गाइस, welcome मिस्माको भ्लगमा। मिस्माको भ्लगमा आज चाहिँ म बोल्दैछु होइन। हामी चाहिँ कालाघिरिङ काले बिहामा जाँदै होइन। साथीहरू कोही आएको छैन, हामी तिनजना मात्रै, दिया गुरुङ, मिस्मा गुरुङ अगाडिको। यसो भ्लगमा चाहिँ आज यस्तो लगाएर म बोलिदिएको। बिहामा जाने मान्छेहरू हेर्नु, आज मेरो ड्रेस त भन्नु न यस्तो कमेडी पारेको छ। हामी चाहिँ माथि गाउँमा हो होइन। आया थाक्यो तिमीको। हामी चाहिँ
तसिबाट खै त्यो किन्दैन।
हेर पर्वत के
त्यो
मलाई पो खानेकुरा किनिदेऊ रे ले, के भन्ने यार। हेलो भन्दै दिया गुरुङजी। अ मिस्मा, तिम्रो भ्लगमा तिमी हेलो भनिदेऊ।
स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हामी आज जाँदैछौँ कालीघिरिङ डाँडा। हामी चाहिँ मासु भात के खान जान लाग्यो। प्लिज को खान मन लाग्छ कम।
कम कस्तो कम हो। ल यहाँ दाइ नै आइसक्यो, दाइ चाहिँ बच्चा जस्तो भएको छ होइन। ल मिसाको भ्लगमा हाई गरिदिनु न दाइ।
हेलो हाई, के छ? हामी आज कालिम्पोङ डाँडामा भोज खान लागि तयारी अवस्थामा सबै साथीहरू जाँदैछ। कसको भ्लगमा रे?
मिसमा।
मिसमा गुरुङ अगाडि अगाडि जाँदैछ, मिसमाको पछि पछि म फलो गर्दैछ, मेरो पछि पछि गीता फलो गर्दैछ। हामी आज दह्रो कालिम्पोङ केटाकेटीहरूसँग दह्रो रमाइलो गरेर भोज खाएर आउने हो। हाम्रो साथीहरूलाई सबैजना
दाइ चाहिँ यहाँ यस्तो उस भएको छैन, अनि पछाडि नै आएको छ दाइहरू,
फाइनली आज कालीघिरिङ डाँडामा छोडिराख्ने हो।
थिएहरू, मामाहरू रहेछ।
उस गरेर अघि शरीरमा लेखेको त उस गरेर दारू पानी खाइन
हजुर स्कुल घरमा आइपुग्यो।
भ्लगको मैले देख्दैन झन्।
अब हामी माथिबाट जाने भनेर रोडबाट जाने, रोडबाट चाहिँ छिटै पुग्छ, कतिखेर पुग्छ थाहा छैन।
बुलबुलले गएको नि
यहाँ हाम्रो गाउँको स्कुल चाहिँ यही नै हो। ओइ अहिलेसम्म देखाइ देखाएन ए तैँले। हामी चाहिँ अब माथि रोडनिर आइपुग्ने लाग्छ। हाम्रो रोड चाहिँ माथि गाउँभन्दा माथि छ अलिकति।
म बसिरहेको छु, के खाने
हामी चाहिँ रोड बाटोमा आइपुगेर हिँडिरहेको। पछाडि छ अझै आमाहरू नि आएको छैन, अर्को भाउजूहरू पनि रहेछ जाने होला, उनीहरू आएको छैन, तर गाउँमै छ।
कता हो?
हामी अहिले यति नै हो, 1 2 3 4 5 दाइ भात्थेहरू अनि मामाहरू हो। मिसाएर जुत्ता यस्तो बाटो जानुपर्छ हौ घर। बाटो चाहिँ यस्तो छ होइन गाइस। गाउँ त खतरा देखिहाल्छ हौ। हाम्रो गाउँ हेर्नु होला हौ, यहाँबाट त सन्जा पनि देखिहाल्यो। माथि किपी बारिसक्यो हो।
यहाँ के हिमाल खतरा देख्छ नि त कालिम्पोङ।
ढुङ्गाको हावा। हाम्रो दाई भयो, भाथे भयो, अनि मामाहरू, बाजेहरू। यो दाइले त झ्याप्पै त्यही भने। बाटोको हालत यस्तो छ। वाह, अगाडि जस्तो बाटो चाहिँ यस्तो छ गाई छैन।
ओ पारी।
हेलो गाइज, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज अलि सन्चो नभएको कारणले, अलि रुगा भेटेको कारणले मैले भ्लग बनाउने जिम्मा चाहिँ उता आस्मिनालाई दिएको छ गाइजहरू होइन। म अलिक सन्चो छैन नि त, त्यही भएर उसलाई मैले जिम्मा दिएको छ। उसले कस्तो बनाउँछ तपाईँहरूले कमेन्ट गर्नु होला। हामी चाहिँ जाँदैछौँ, अघि नै उसले बनाइरहेको थियो। हेर्नु गाइज, बाटोको हालत यस्तो छ कि कसम। त्यही नै हो गाइज, हेर्दै गर्नु होला लास्टसम्म। हामी चाहिँ लगभग आधी बाटोमा आइपुगिसकेको छौँ। त्यही नै हो गाइज, एकदम बाटोको हालत चाहिँ एकदम खराब छ। अनि कस्तो शून्य जस्तो देख्यो कि मोटाको। त्यही नै हो गाइज, म चाहिँ धेरै लङ टाइम पछि हजुरहरू सामु भेटिरहेको छु। म खासै भ्लग बनाउने इन्ट्रेस्ट चाहिँ गर्दिनँ नि त, अनि त्यही भएर हजुरहरूले सपोर्ट नै गर्नुहुन्न अनि मलाई भ्लग बनाउनु झ्याउ पनि लाग्छ। त्यही भएर गाइज हामी चाहिँ आज जाँदैछौँ कालीघिरिङ डाँडा। पैँचो हुन्छ नि त, पहिलातिर हाम्रो बाबाहरूको बिहेमा पनि आएको होला उनीहरू, अनि अहिले हामी उनीहरूको बिहेमा जाँदैछौँ। यता र उता पैँचो गर्छ यस्तो बिहेहरूतिर। अनि जाँदैछौँ गाइज। मलाई त बोल्न पनि आउँदैन खासै, त्यही माथि मलाई रुगाले भेटिरहेको छ। त्यही हो गाइज, अस्मिनाले बनाउँछ भ्लगहरू सबै, म चाहिँ हिँड्ने डुल्ने काम। गाइज हामीले आसिडा पायो होइन, त्यो आसिडा बोर्ड आसिडा होइन गाइज। काका खानु न।
हेलो गाइजहरू, के छ? हामी आसिना मैले टिप्दिएँ हाम्रो बहिनीहरू तिनजनालाई। ऊ त्यो हिमाल देखाउन, हाम्रो यहाँबाट देख्ने भ्यू हिमाल यस्तो बवाल छ। हाम्रो यात्रा अझै पनि अगाडि बढिरहेको छ।
बब्बाल
अनि हामी चारजना दाइ, मेरो बहिनी तिनजनाको एकदम कालीघिरिङ डाँडामा यस्तो बवाल तरिकाले आजको भोज खाने हो कि पेटै फुल्ने गरी। अनि के अरे छाङ तर खाने हो, रक्सी यो केटीहरूलाई नि खुवाइदिने हो छाङ, यो तिनजना बहिनीहरूलाई नि छाङ खुवाइदिने हो।
खायो हामीले।
यहाँसम्म त जेसिबी आएछ, गाडी आएछ कि है। तर आज फाइनली हामीलाई बाटोको समस्याले गर्दा हामी नत्र भने आज चन्द्र भाइको गाडी ल्याएर सर काली घिरिङ डाँडासम्म सर नयाँ गाडीमा गएर ठट्ट लाएर टक गरी झरेर यहाँ कालिम्पोङको केटाहरूसँग त अरू बहिनी तिनजनालाई मजाले
हामी नयाँ गाडीमा जान पाउँथ्यौँ होइन। बहिनी तिनजना।
चिनजान गराएर थाकनको भाइहरूले आरे भन्छ। अनि उनीहरू तिनजना आउने गरी अनि यस्तै बवाल रमाइलो गरेर आउने अझ है। फाइनल्ली हाम्रो पाण्डे सोल्टीलाई हाम्रो सोल्टिनीहरूसँग हिँड्नु भनेको, तर अगाडि अगाडि डराएर अगाडि अगाडि भागिरहेछ। तर के गर्नु भने लास्टै सोल्टिनीहरू देखेर डराउनु छ हाम्रो पाण्डे सोल्टी। हाम्रो बहिनीहरूलाई
अहिले काला घिरिङ गैरी गैरी होइन त, माथिबाट आएको हामी। अरू दाइहरू चाहिँ तल रोडबाट गएको छ, हामी चाहिँ माथिबाट आएको। यो हाम्रो सर मिसाको भ्लगमा यस्तो लाएर के के भनिदिनु दुई चार शब्द
के भन्दैन,
यही भन्। छुट्टीमा छ यहाँ, मिसा पानी खाँदैछ उदिया गुरुङजी। हामी चाहिँ काला घिरिङ गैरी के अरे गैरी होइन त, गैरी बाटोबाट जाँदैछु। यहाँको पानी लास्ट चिसो छ अरे, यिनीहरूले अनुहार धोयो, मैले चाहिँ धोएन। के भन्छ अरे ताम र बिर्सेले ढाँसा पारे, ढाँसा यो दिया भन्ने मान्छे ढाँसा पारेर कि काला घिरिङको के भन्छ अरे ए बजेहरूले फेरि हामीलाई भगायो भने के गर्ने यार। खानामा मजा चाहिँ काले घिरिङ गाउँमा पसिसक्यो गाइस होइन।
लालेको।
ए मिसमाले अगाडि के के भनेको छ, के के भनेको छ। घिरिङ गाउँ, काले घिरिङ गाउँ धेरै नहाँस है फेरि। सर तपाईँ केही भन्न चाहनुहुन्छ?
छुट्टीमा छ भनिराखेको के भन्नु
छुट्टीमा भने नि यसो अरे के के भनिदिनु न, छुट्टीमा छ अरे।
म छुट्टीमा छु ल।
ओ My gosh, काका भने काका, त्यो हामी सरै भन्छ किनभने सर भनेको सरै भयो।
के भन्ने त, यसो भन्ने मान्छेहरू भेटिया होइन, अब यस्तै हो।
उसलाई एकजना तरुनी देखाइदिनु पर्छ त्यहाँबाट भन्ने बाटोमा।
त्यो त भोलि गइहाल्छ,
काला घिरिङमा चाहिँ कोही नरहेछ होइन गाइस, सुनसान नै छ, सबै बेमा गइसक्यो।
सब उता गयो होला।
हामी मात्र सुलुङ्गाको मान्छेहरू मात्र यस्तो पाराले हिँडेको छ। सुनसानै छ क्या, सुनसानै, कोही छैन।
हेलो, यता काला घिरिङमै हो,
हामी अब काला घिरिङ गैरी कट्न लाग्यो होइन। अब डाँडा चाहिँ अझै हिँड्नुपर्छ।
गैरीतिर डुल्या हो, घरै पछि पस्दै हिँड्या हो।
यहाँको सर चाहिँ बुढीसँग बोलेछ के हो, ए आउँदैछ भने यार त्यहाँतिरको साथीहरूसँग बोल्दै हो कि होइन।
घरै पछि आउँदै हो, आउँदै अब एकछिनमा 4-5 मिनटमा आइपुग्छु। ल ल ल।
ओ यहाँ त किबी बारी होइन उ त्यो किबीको बोट, किबी खान मन लाग्यो यहाँ सम्पर्क गर्नु होला, हामीले यहाँ भनिदिन्छु होइन गाइस। साग
होइन बाटो चाहिँ राम्रो। गाइजहरू भतेर खाने ठाउँ चाहिँ यहाँ रहेछ। हामी चाहिँ माथि आइसक्यो। यो चाहिँ कालीघिरिङ डाँडा हो।
बिहा गर्ने गाउँ, बिहा घर उतल रहेछ।
बिहाघर हो त्यता तल।
ऊ त्यता ल बिहा घर, अनि यता चाहिँ खाने ठाउँ रहेछ। क्यामेरा फोकायो गाइज, के गर्नु, भुइँमा बसेर खानुपर्ने रहेछ।
यस्तो घाम पसेको
हामी त पुरा के होइन कुर्सीमा के, कुर्सीमा टक्क लगाएर खाने होला भनेर गाह्रो रहेछ। होइन यहाँ यो यहाँतिर त स्कुटर नै आउँदो रहेछ त हेर्न गाइज। जिन्दगीमा फर्स्ट टाइम देखेको मैले कालीघिरिङ गाउँमा, कालीघिरिङ डाँडामा स्कुटर होइन। हेर्नुहोस् कस्तो राम्रो हिमाल के, वाउ यस्तो गाउँमा। तर यहाँ त एकदम जाडो हुन्छ क्या, अहिले त गर्मी हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ सर ल्याएर आएको छौँ।
सुरु जान सर।
स्युरुङ जाऊँ कि स्युरुङ, त्यो सर हाम्रो कुम सरको ससुराली चाहिँ स्युरुङ हो नि त, अनि स्युरुङ जाऊँ कि स्युरुङ जाऊँ, स्युरुङ जाऊँ कि जाऊँ भने ऊ चाहिँ मान्दा माने होइन, तिमीहरू दुम्बाहरूलाई ल्याएर हुन्छ भने। ऊ त्यहाँ हाम्रो मामाले,
हाम्रो गाउँको मान्छे उहाँ आइपुगेछ।
अनि ऊ त्यहाँ हाम्रो गाउँको।
फाइनल गाइस हामी चाहिँ देखिरहेको होइन।
अनुहारको वेट घटाइदिन्छु बल्ल ठिक हुन्छ।
फाइनल गाइस हामी चाहिँ कालो घिरिङ आइपुगेर बिहा गर्नु माथि आइपुगेर हामी यहाँ पैसा उठाएर बसिरहेको।
यो घर कसको होला? यो घर मेरो, यो घर मेरो
खै यो घर कसको हो थाहा पाएन। हामी चाहिँ यहाँ आएर पैसा उठाएर यहाँ बसिरह। जुत्ताको हालत यस्तो, फर्स्ट टाइम जिन्सको प्यान्ट लगाएको गाइस म होइन। बिहा घर चाहिँ यहाँ तलै रहेछ, यहाँ तलै रहेछ के। यहाँ उता साइड चाहिँ नाचेछ, दुइटै एउटा गीत बजाउँछ, जे पनि के बजा के बजा, एउटै गीत बजाएको रहेछ, दुईजनाको गीत दुइटै के भयो के भयो। ऊ त के अरे दिङदिङ होइन, आम्बो दिङदिङै देख्दो रहेछ त हौ यहाँबाट त। दिङदिङ गाउँ,
मलाई दिङदिङ जानु मन लाग्छ।
दिङदिङ जान मन लाग्यो मान्छेलाई। चिन्यो भने झ्याउ हुन्छ नि त, त्यही भएर छट भयो के।
के भयो सर, पैसा सकिहाल्यो नि।
के हुने नि खै
मिसा पैसा सक्यो भनेर आयो हो मेलामा।
किन सक्ने भन्दा
खै कति छ? छ र पैसै सक्यो रहेछ। म त कसलाई चिन्नु हौ,
दुम्बा दुम्बा भन्थ्यो क्या यहाँ।
पैसा उठाएर हामी जाँदै हो गाइस होइन। हामी चाहिँ जाँदै हो। यहाँ चाहिँ नाच प्रोग्राम भएको छ गाइस। यहाँ मिसमा चाहिँ डराएर अगाडि भागिसक्यो, त्यो चाहिँ थाहा पाएन होइन। चाहिँ बिहा घर आइपुगिसक्यो।
अर्डर गर्छ अर्डर।
मलाई नदेखाउ कि।
आइसक्यो। हामी अब यहाँ कतौला अब यस्तो पारो बसिरहेको। हामी चाहिँ चिसो खान सरले खान लागेको छ। एक बाइट लिनु न सर।
अर्काको स्वास्नी मेरो स्वास्नी भन्न पाइन्छ? मसित कुरो गर्नुहोस् के भोस्का दिम्ला। अनि अर्काको स्वास्नी मेरो स्वास्नी।
खोइ हामी दुईजना मात्र चाहिँ निस्किसक्यो घरबाट जाँदा भत्तर खान जाने होला। हामी चाहिँ भत्तर खान जान लागेको, भर्खरै तलपट्टि तरकारी खाएर आएको, त्यो पनि यहाँ पेट लागिसकेको छ। फेरि गएर भात खानुपर्छ होइन। हाम्रो गाउँले पछाडिबाट आउँदैछ डर, केही देखेको छैन।
कति धेरै हालिदियो कसम। साथीहरू कस्तो क्यामेरा छोरा। साथीहरू अहिले चाहिँ हामी खाना खाएर 2:30 बजेतिर भोज खाएर जाँदैछौँ। त्यही नै हो गाइज, हामी चाहिँ जाँदैछौँ ल, घर जान लागेको। अब 3-4 बजीतिर पुग्छ होला। हिँड्न त सक्दैन, यस्तो छ खुट्टा, जुत्ता कि यस्तो भयो। अनि अरूहरू चाहिँ गइसक्नु भयो। हाम्रो गाउँले हो यति चाहिँ भोज खान आउनु भएको सबैजना अहिले चाहिँ जाँदै हुनुहुन्छ।
गर्दै गएको छ।
ल काका, कति धेरै खानुभयो? कति धेरै भतेर खानुभयो?
आज टन्नै भत्तर खाइयो।
के त अनुहार म ल
अगाडि बढ अगाडि बढ अगाडि बढ, फ्रन्ट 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 क्यामेरा गर्न भएन। हेलो हेलो हेलो, होइन
तपाईँ समात्नु न, समात्नु न, ल भन्नु भन्नु।
आज कालीघिरिङ डाँडामा हामी भत्तर खाएर पुरा फर्किँदैछौँ भने हाम्रो मिसमा गुरुङको भ्लगमा सबैजनाले स्वागत छ। सुरुमा ए बन्द गर, बन्द गर भएन,
के भन्नु,
ए बन्द गर, बन्द गर भएन।
के भन्नु?
हेलो नमस्कार सबैजनालाई मिसमा गुरुङको भ्लगमा, यो चाहिँ हाम्रो मिसमा गुरुङको भ्लगमा आज हामी स्वागत छ सबैजनालाई है।
आरामसँग खेल्दैन।
आज हामी कालीघिरिङ डाँडामा भत्यार खान गइरहेको अवस्थामा हेलो। अनि यता हाम्रो बहिनीहरूले एकदम मलाई जिस्काइरहेको छ, उता आमाहरूले टिकटक बनाए अनि आमाहरू उताबाट टिकटक बनाएर नाच्न आइरहेको छ। अनि हेर आज डाँडा गाउँमा ए ल खाएर हामी भत्यार खाएर आइसकेको छ हामी है। सबैजनालाई नमस्कार।
हामी चाहिँ कालीघिरिङ बजारमा भतेर खाएर आइसक्यो होइन।
तर आज बजार कहाँ बजार त नि
बजार बजार भनेर कस्तो यो दाइ त।
कहाँ बजार भनेर नि बजार।
अनि यहाँ पछाडिबाट आउँदैछ। ल सबैले हेलो गरिदिनु। ऊ मिसमा चाहिँ के भन्छ अरे त्यसलाई, आसिना हो के हो भन्ने।
आसिना टिपे भन।
मिसमा त आसिना टिप्दैछ। यी यस्तो भइरहेको माथि कालो आएको राति भएर। दिया डन आयो, दिया डन। हामी चाहिँ फर्किँदै हो होइन। आइमा त तपाईँहरूले कहाँ दिन्छ, कहाँ दिन्छ बिचरी। हामी दाइहरू हामी मात्र हिँड्यो। अहिले चाहिँ सबै छ, अहिले चाहिँ सबै यता फर्किँदा चाहिँ सबै भेट भयो होइन। त्यहाँ उता गएर भेट भएर त्यो उनीहरू चाहिँ बिहान चाहिँ पछाडि थियो होइन, त्यही भएर तपाईँहरूले बिहान चाहिँ उनीहरूलाई देख्नु भएन होला भ्लगमा चाहिँ। अहिले चाहिँ यता आउँदाखेरि सँगै भएको यी सबै टिकटक बनाउँदै रमाउँदै गएको छ होइन। सबै आज सँगै भयो जस्तो सँगै भएको म टिकटक बनाएर यस्तो भयो। म चाहिँ यस्तो पाराले यहाँ चाहिँ भ्यू खतरा छ माथि। दिया डन, ओ दिया डन। ओ दाइले आगे हाँसाको ऊ अगाडि हिँडेको छ दाइ चाहिँ। म चाहिँ अगाडि जानु पऱ्यो कि होइन। यहाँ मेरो दाइ टिकटक बनाउँदैछ। यहाँ ओ दाइले हाँसा आगी चाहिँ होइन।
हेलो, के छ? आज हामी कालीगिरी डाँडामा भत्तेर खाएर हामी दुईजना आउँदैछ। पछाडि हेर, आमासमाहरू टन्नै छन्,
हामी दुईजना मात्र होइन कि। दाइले चाहिँ लास्टै हाँस्छ ल।
आमासमाहरू टन्नै छन्।
अँ भन्नु भन्नु।
हामी टिकटक पनि बनाइयो, भत्तेर पनि खाइयो, बियर पनि खाइयो, मासु पनि खाइयो।
अँ
के अरे कान्छी र के अरे अनिताले मासु धेरै धेरै फाल्यो। ठिकै छ, केही छैन।
केही छैन।
तैपनि आजको भत्यार चाहिँ दह्रो रमाइलो भयो। यतिमै धेरै खाएको टसी म्याडमले हो आजको भत्यार खाएको।
यहाँ आसिरा टिपेर ल्याएको छ मिस माझीले। अँ मिसमा यता देखा, मिसमा यता देखा। खान मनलाई यहाँ सम्पर्क गर्नु होला है। ए म यहाँ टिप्दैछु के के भन्ने के भन्छ यसलाई आसिरा होइन, आसिराको लागि यहाँ झगडा परिरहेको छ। दाइ चाहिँ अगाडि हिँड्छ, पछाडि चाहिँ आउँदैछ। हामी चाहिँ अब कहाँ घोप्ट्यो होइन, घोप्टे माथि।
बाजे घोप्टे गोल्गु
ए बोल्को बोल्को र घोप्टे एउटै होइन कि त? आज होइन होइन, के अरे बोल्को के भन्छ अरे, बोल्को होइन, बोल्को है। हामी चाहिँ मैले सरी मिस्टेक आइ बिहान मैले उल्टो भने जस्तो छ होइन। हामी चाहिँ बोल्को माथि रहेछ होइन, मैले गाउँको नामै बिर्सिरहेँ होइन। बोल्को माथिबाट जाँदै हो हामी चाहिँ। अब एकैछिनमा पुगिन्छ घर चाहिँ। हाम्रो गाउँको अहिले, हाम्रो गाउँ अहिले देखाइदिन्छु मैले होइन। हामी चाहिँ यति हो।
एकदम बबाल रमाइलो गरेर आज रोड रोड हिँडेर आइरहेको छ हामी है। अस्मिना र गुरुङ र म चाहिँ स्पेसल्ली भ्लग अगाडि हामी चाहिँ भ्लग गर्दै आएको छ। अनि रमाइलो छ आजको यात्रा चाहिँ। हामी पुरा बल्कु डाँडामा आइपुगेको छ, सिलढुङ्गा गाउँको माथि डाँडामा, बल्कु डाँडामा ओ मामा
भन्नु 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 दाइ भन्नु
आइपुगिसकेको अवस्थामा छ। हजुर हजुर, फर्क्यो फर्क्यो। मेतर मामा चाहिँ भैँसी चराइरहेको अवस्था छ। मेतर देखा माथि त्यहाँबाट देखायो कि भैँसी चराइरहेको अवस्था छ भने अनि स्पेसल्ली आज यस्तो रमाइलो भयो चाहिँ।
देख्छ कि?
अब हामी बिस्तारै बिस्तारै
के काम के?
कहाँबाट जाने,
एकछिन न, एकछिन
कहाँबाट जाने,
तलबाटै हिँड्नु न, कहाँ रोडबाट जाने?
उताबाट टाढो हुन्छ।
ल तपाईँहरू सबैले मिसमाको च्यानलमा चाहिँ सब्सक्राइब लाइक कमेन्ट गरिदिनु है। हामी यहाँबाट आउँछु के, उनीहरू चाहिँ माथि रोडबाट जान्छ र हामी चाहिँ तलबाट गएको होइन। माथिबाट जान्छ खै थाहा छैन, जान्न के हो, तलै आएको छ। म अघि नै भन्दैछु नि त, मिसमाको च्यानलमा सब्सक्राइब कमेन्ट लाइक गरिदिनु है, अनि सक्दोसम्म सेयर पनि गरिदिनु होला। म यही भन्न चाहन्छु। अच्छा हेर्नु न, दाइले अब फेरि मेरो बेइज्जती गऱ्यो कि। कपालले आज लास्टै हिउँ बजेछ हौ कपालले आज।
के
अब के अरे के भन्छ अरे योलाई बोल्गुँ होइन, बोल्गुँ है।
हामी फाइनली बल्नु गाउँ आइपुगिरहेको छ।
बोल्गुँ गाउँ आइपुगिसक्यो हामी चाहिँ।
ऊ त्यो हाम्रो गाउँ सिलढुङ्गा गाउँ।
हाम्रो गाउँ चाहिँ यहाँबाट खासै राम्रोसँग देखेको छैन, अहिले ऊ तल गएर देखाउँछु मैले होइन। रुवाले मर्न लाग्छ भन्नु त परिहाल्यो। याद छ गुरुङले चाहिँ होइन जुत्ता फुकाल्ने रे, त्यही भएर यो के भन्छ आसिना चाहिँ मलाई लिन दिएछ।
साइको जुत्ता यार,
यो जुत्ता फुकाले यस्तो पारा, अब यो खाली खुट्टा हेर्छ होइन, यो सबैले
त्यस्तै यस्तो जुत्ता लगाएर आउनु
यो जुत्ता खुट्टामा नलाएर अब हातमा लाएर हिँडेर जाने रे लौ।
राख्दै थियो आज लगाइदिएको।
मिसमा हामी यति नै हो। आसिडा जुत्ता नि खुट्टामा नलाइकन हातमा लिएर हिँडेछ लौ, के भनेर त्यस्तो पारा। निरोज गुरुङ कस्तै रहेको छ यहाँ माथिबाट जिस्काएर यो धुमधाम।
सुन्ने सुन्ने होइन, कानमा इयरफोन लगाएर बसिआएको के हो, बल्ल हेर्न आएको।
यसमा दोम्बा रहेछ। त्यो तपाईँलाई सुनेन?
के भने?
त्यो मासु ल्याएको त्यही सुनेन।
हामी चाहिँ अब गाउँ आइपुगिसक्यो। ऊ गाउँको पुच्छर देखेको छ। गाउँ माथिबाट नै गइरहेको हो। मैले पछाडि के बस्ने, अगाडि बाटोको हालत यस्तो बाटोमा हिँड्दैछ। गाडी रोड बनाएको के हो, गाडी रोड हुने यस्तो यस्तो पारोको मान्छेलाई थाकिसक्यो जस्तो छ। ऊ तल चाहिँ कोदो सुकाइरहेको छ हाम्रो गाउँ। चाहिँ आएर यहाँ चरपट बनाएर खाना लाएर यस्तो मिसमाले बनाउँदैछ। आज भाउजू नै रहेछ।
भत्तेर खाएर नहगाएर यहाँ बहिनीहरू आएर मेरो पसलमा आएर चटपट बनाउन आएको छ। भाउजू चाहिँ आज बाह्र चरण गएको अवस्था थियो, तर के गर्नु, बहिनीहरू उनीहरू आफै बनाएर खान लागिरहेको अवस्था छ।
उस दिनु त।
भतेर खानालाई त्यो थाकुनको केटाहरू अगाडि बसेको भएर बिचरा लाज लागेको छ, खानै सक्दैन हाम्रो बहिनीहरूले।
त्यसो नगर्नु सबैले।
तर म चाहिँ दह्रो खाइदिएको अवस्था थियो। मैले यसपालि त्यो भतेर डाँडा गाउँमा दह्रो खाएर आयो, एउटा बियर खाइयो बहिनीहरू।
सिलढुङ्गा आयो भने यहाँ दाईको पसलमा आइदिनु होला है सबैजना।
काका उस दिनु,
अब बजार राख्यो भने, बजार राख्यो भने दाइनिर आउनु होला।
के
उस दिनु थाल यही खाइदिनु त।
ठाउँ चाहिँ
उता
चरपट खाएको है गाइज।
घर बजी।
हामी चाहिँ चरपट खाएर आइसकेन गाइज। देखिया देखिया भन्नु पऱ्यो नि होइन। ऊ सुन्तला खान आउनु तल। हामी चाहिँ अब घर आइपुगिसक्यो।
कता हो?
अब
काम सक्यो?
बिहान मैले बनाएपछि हिँड्ने मैले गरौँ भनेर मिसमाले त्यस्तो भने गर्नै पर्यो। अब उनीहरूको घर आइपुगिसक्यो। यो नै हो उनीहरूको घर। कस्तो नदेखा होला, चिन्नु परेन त अनि मिसमा भ्लगरको घर।
यस्तो बारीहरू यस्तो गोबर छ
हामी चाहिँ त्यहाँ गएर यस्तो रमाइलो चाहिँ रमाइलो नि भयो। के के भयो, के के भयो,
के के भएर मलाई त केही भएको छैन।
के नि भएन, रमाइलै भयो। भात खायो आयो। फेरि यहाँ माथि दाइ गुन्जनीहरू आएर चरपट नि खायो। यति नै हो गाइस आजको भ्लग होइन।
यहीँ समाप्त गर्न चाहन्छु।
अब यही समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।